सदाझैँ आजको यो प्रातःकालीन समयमा कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न चर्चा अनि परिचर्चाहरू गर्नको लागि उपस्थित भएका छौँ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिष, वास्तुशास्त्र र धार्मिक विषयहरू र हाम्रो धर्म संस्कृतिभित्र रहेका विभिन्न चाडपर्वको बारेमा चर्चा गर्ने गर्छौँ। आज कार्तिक शुक्ल पक्षको चौथी तिथि अर्थात् आजबाट हाम्रो हिन्दूहरूले मनाउने अर्को पर्व छठ पर्वको प्रारम्भ भएको छ। हिन्दू धर्मावलम्बीहरूले भगवान सूर्यको आराधना गरेर मनाउने यो पर्व अत्यन्त पवित्र पर्वको रूपमा मानिन्छ। जुन पर्व मनाउनाले आफ्नो सन्तान प्राप्ति हुनुको साथै पति आफ्नो दीर्घायु तथा विभिन्न रोगहरूबाट मुक्त हुने एउटा धार्मिक विश्वासहरू रहेको छ। कार्तिक शुक्ल पक्षको चौथी तिथिबाट प्रारम्भ हुने यो छठ पर्व कार्तिक शुक्ल पक्षको सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर पूजाआजा गरिसकेपछि समाप्त हुन्छ। छठ पर्वमा भगवान सूर्य र षष्ठीका देवीको विशेष आराधना र पूजाहरू गर्ने गरिन्छ। यो छठको पावन अवसरमा देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली हिन्दू धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छठ पर्व भनेर हामीले के बुझ्ने? छठ पर्व मनाउनुको विभिन्न धार्मिक कारणहरू के रहेका छन् अथवा भनौँ छठ पर्व किन मनाइन्छ, यो एउटा विषय रहेको छ। हामीले हिन्दू धर्मावलम्बीहरूले सनातन हिन्दू धर्म परम्परा अनुसार विभिन्न पर्वहरू मनाउने गर्छौँ। त्यहीभित्र रहेका विभिन्न पर्वहरूमध्ये एउटा छठ पर्व पनि प्रमुख पर्वको रूपमा मानिएको छ। हाम्रो धार्मिक संस्कार र इतिहासमा पनि भगवान सूर्यको पूजा सृष्टिको प्रारम्भबाट भएको मानिन्छ र भगवान सूर्यको उपासना गरिँदै आएको यो धार्मिक संस्कृति अन्तर्गत रहेर सूर्य र षष्ठीका भगवतीको पूजा अर्चना गर्ने यो छठ पर्व अत्यन्त महत्त्वपूर्ण पर्व रहेको छ। छठ पर्व नेपाल लगायत भारतको पूर्वीय उत्तरीय क्षेत्रहरूमा विशेष क्षेत्रहरूमा मनाउने गरिन्छ र यसरी हिन्दूहरूले मनाउने एउटा पवित्र पर्वको रूपमा छठ पर्वलाई लिन सकिन्छ। भगवान षष्ठीका देवी र सूर्य भगवानको उदाउँदो र अस्ताउँदो दुवै सूर्यलाई पूजा गरिने यो पर्व अत्यन्त परोपकारी र धार्मिक हिसाबले पनि अत्यन्त पवित्र पर्वको रूपमा मानिन्छ। जुन पर्वमा एउटा निष्ठावान र एउटा शुद्धाशुद्धि र चोखो नितोलाई एकदम प्राथमिकतामा राखेर मनाउने गरिन्छ। यसरी मनाउनाले यो पर्वले पुत्रहरू दिने, विभिन्न रोगहरूबाट मुक्त हुने र आफ्नो सम्पूर्ण मनोकांक्षित इच्छित फल हुने प्राप्त हुने विश्वास गरिन्छ। कार्तिक शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु हुने यो पर्व कार्तिक शुक्ल पक्षको षष्ठीको दिन अस्ताउँदो सूर्यको पूजा अर्चना गरिन्छ। विभिन्न जलाशयहरूमा एउटा सुन्दर र पवित्र बनाएर जुन बनाइएको हुन्छ त्यस ठाउँमा गएर जलमा डुबेर भगवान अस्ताउँदो सूर्यको पूजाहरू गर्ने गरिन्छ र सप्तमीको दिन प्रातःकालीन समयमा फेरि उदाउँदो सूर्यलाई अर्घ दिएर व्रतको समाप्ति गरिन्छ। हाम्रो हिन्दू धार्मिक ग्रन्थहरू अनुसार विभिन्न समयमा चाहिँ यो विभिन्न कालखण्डमा यो छठ पर्व मानिएको हामीले आधारहरू भेट्न सक्छौँ। जसरी प्राचीन समयमा कुन्ती द्रौपदी सहित पाण्डवहरूले पनि यो व्रत बस्नुभएको हाम्रो धार्मिक इतिहासहरूमा हामी भेट्न सक्छौँ। यता राजा दशरथकी पत्नी कौशल्याले पनि त्रेतायुगमा चाहिँ यो छठ पर्व अथवा भनौँ सूर्यको आराधना, षष्ठीका देवीको व्रतहरू गर्नुभएको हाम्रो प्राचीन ग्रन्थहरूमा हामी भेट्न सक्छौँ। जसरी त्रेतायुग र प्राचीन कालहरूमा जसरी ऋषिमुनिहरूद्वारा सूर्यवंशी र चन्द्रवंशी राजाहरूले यो व्रतको प्रारम्भ गर्नुभयो, आजको समयमा आइपुग्दा पनि यो व्रत त्यत्तिकै पवित्र र अत्यन्त महत्त्वपूर्ण मानिएको छ र मनाउँदै आइरहेको छ। र यसरी शास्त्रीय आधारहरूलाई हेर्ने र हाम्रो मौलिक धर्म संस्कृतिहरूलाई हेर्ने हो भने पनि यो पवित्र र अत्यन्त बलवान पर्वको रूपमा यो छठ पर्वलाई मनाउने गरिन्छ।
र यसरी छठ पर्वमा सूर्य नारायणको आराधना र पूजा गर्ने एउटा विशेष विधानहरू पनि रहेको छ। र यसरी विशेष विधान विशेष आराधना सहित हामीले सूर्यको पूजाहरू गर्न सक्यौँ भने जीवनमा पक्कै पनि शुभ फललाई हामीले प्राप्त गर्न सक्छौँ। यो छठ पर्वको पावन अवसरमा हामीले व्रतहरू गर्दैछौँ अथवा भनौँ यो छठ पर्वको व्रतको विधिहरू के रहेको छ। सूर्यको उपासना गरिने यो छठ पर्व अत्यन्त महत्त्वपूर्ण हो र आज कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि अथवा भनौँ आजको दिनबाट यो छठ पर्व प्रारम्भ भएको छ। र कार्तिक शुक्ल पक्षको चौथी तिथिको दिनलाई व्रतालुहरूले विशेष नहान खान अथवा भनौँ नहाई खाए भनेर बुझ्ने गर्नुहुन्छ। र यस दिन व्रतालुहरू बिहान सबेरै उठी स्नानादि कर्महरू शुद्ध जलाशय अथवा पवित्र जलहरूमा गएर स्नानादि कर्महरू गरिसकेपछि हाम्रो शरीरका नङहरू काट्ने, विशेष गरी हात पाउका नङहरू काट्ने र आफूलाई चोखो बनाएर स्नानहरू गर्ने, त्यसपछि शुद्ध नयाँ वस्त्रहरू, शुद्ध अथवा नयाँ वस्त्रहरू धारण गर्ने र पवित्र खाना खाएर आजको दिनमा म भगवान सूर्यको आराधना गर्छु अथवा भनौँ म छठ पर्व मनाउँछु भनेर एउटा दृढ सङ्कल्पहरू लिने गर्नुहुन्छ। र आजको दिनबाट व्रतालुहरूले विशेष व्रतको प्रारम्भ गर्नुहुन्छ र यसरी शुद्ध भोजनहरू गर्दछन्, आफ्नो एउटा वचन भनौँ आफ्नो सङ्कल्प आदि कर्महरू पनि गर्नुहुन्छ। जसरी आफ्नो मनले स्मरण गरिन्छ त्यसलाई हामीले सङ्कल्प भन्ने गर्छौँ। र यसरी आफ्नो भित्री चाहना र भित्री मनले चाहिँ आजदेखि म व्रतको प्रारम्भ गर्दैछु भनेर यसरी छठ पर्वको प्रारम्भ गर्न सक्नुहुन्छ। र अर्को रहेको छ छठको दोस्रो दिन अर्थात् कार्तिक शुक्ल पञ्चमी, जसलाई हामी भन्ने गर्छौँ भोलिको दिन अर्थात् भनौँ कार्तिक शुक्ल पञ्चमीको दिनलाई छठ पर्वको दोस्रो दिन मानिन्छ र कार्तिक शुक्ल पञ्चमीको दिनलाई खर्ना भनिन्छ। र यो दिन व्रतालुहरूले बिहान सबेरै जलाशयहरूमा जानुहुन्छ र शुद्ध जलहरूले स्नान गरिसकेपछि दिनभर व्रत बस्नुहुन्छ। र यसरी दिनभर व्रत बसिसकेपछि साँझको समयमा व्रतालुहरूले सक्खरको खीर अथवा भनौँ लौका आदि शुद्ध परिकारबाट बनिएको सब्जीहरूलाई प्रयोग गर्नुहुन्छ, खानुहुन्छ। र यसरी शुद्ध खानेकुराहरू खाइसकेपछि यो दिनमा एक छाक मात्र खाने एउटा धार्मिक विश्वास रहेको छ र परम्परा रहेको छ। जसरी हामीले यो दिनमा एक छाक खान्छौँ र षष्ठीको दिनमा जब हामी निराहार व्रतहरू बस्छौँ त्यो दिनको लागि एउटा उपासनाको तयारी अथवा भनौँ पूर्वाभ्यासको रूपमा पनि यो दोस्रो दिनलाई लिन सकिन्छ। अर्को रहेको छ छठ पर्वको तेस्रो दिन अर्थात् कार्तिक शुक्ल पक्षको षष्ठी तिथि। यो तिथिको दिन व्रतालुहरू बिहान सबेरै उठेर जलाशयहरूमा जाने, छठ पर्व मनाउनुको लागि ठाउँहरूको व्यवस्थापन गर्ने र त्यसपछि त्यो जलाशयहरूलाई श्रृङ्गार पेटार आदि कर्महरू गरेर चोखो नितो बनाइसकेपछि जुन सायङ्कालमा हामीले छठ मनाउने गर्छौँ त्यसको लागि सम्पूर्ण तयारीहरू गर्ने गरिन्छ। र यो दिन खास छठ मनाउने विभिन्न घाट अथवा तलाउ खोलाहरू जुन रहेको छन् त्यसलाई एकदम सिँगारेर एउटा अत्यन्त महत्त्वपूर्ण रूपमा मनाइने गरिन्छ अथवा सिँगार्ने गरिन्छ। र यसरी त्यो ठाउँको स्थापना गरिसकेपछि, ठाउँको निश्चय गरिसकेपछि छठ पर्वको लागि आवश्यक सामग्रीहरू व्यवस्थापन गरिन्छ। र आवश्यक सामग्रीहरूमा के के पर्छ भने जस्तै उखु, केराको बोट, बेसार, अदुवा, नरिवल र जस्तै हामीले पकवानहरूमा भन्ने गर्छौँ भुसुवा, ठेकुवा, फलफुल, मिठाई आदि जुन अनेक वस्तुहरू रहेका छन्, जसले श्रद्धा र भक्ति साथ यी वस्तुहरू चढाउनुहुन्छ ती व्यक्तिहरूले यी वस्तुहरू तयारी गर्नुहुन्छ। विशेष गरी यी सामग्रीहरू तयार गर्दा छठ पर्वको लागि शुद्ध घिउमा बनेको र गहुँको पिठोबाट निर्मित अत्यन्त पवित्र वस्तुहरूलाई शुद्ध अथवा प्रसादको रूपमा मानिन्छ। र यसरी सम्पूर्ण वस्तुहरूको तयारी गरिसकेपछि षष्ठीको दिनमा र यो छठ पर्व मनाउँदा अत्यन्त शुद्धाशुद्धि र चोखो नीतिलाई विशेष र विधि विधानलाई विशेष प्राथमिकता दिएको हुन्छ।
अन्य पर्वहरूभन्दा यो पर्वमा यी कुराहरूलाई विशेष प्राथमिकतामा राखिन्छ र यो चाड मनाउनाले विशेष गरी विभिन्न रोगहरूबाट मुक्ति, विशेष गरी छालाहरूसँग सम्बन्धित रोगहरूबाट मुक्ति र त्यसका साथै जसले यो व्रतहरू गर्नुहुन्छ त्यो व्यक्तिहरूकै मनोकांक्षित इच्छित फलहरू प्राप्त हुने। र अर्को रहेको छ जस्ता सन्तानहरू भएका छैनन्, पुत्रहरू भएका छैन भने पनि ती व्यक्तिहरूलाई पनि ती कुराहरू प्राप्त हुने एउटा धार्मिक विश्वास रहेको पाउँछौँ। र यसरी सम्पूर्ण चिजहरूको तयारी गरिसकेपछि शुक्ल षष्ठीको दिनमा जलाशयमा साँझमा गइसकेपछि जलमा अस्ताउँदो सूर्यमा जलमा डुबेर स्नान आदि कर्महरू गरेर अस्ताउँदो सूर्यको पूजा गरिन्छ। र अस्ताउँदो सूर्यलाई पूजा गरी आफूले तयारी पारेका सम्पूर्ण कुराहरूलाई चढाउने गरिन्छ। कतिपय कुराहरू जलमा चुपेर बाहिर निकाल्ने गरिन्छ र त्यो घाट जुन रहेको छ, त्यो पूजास्थल जुन रहेको छ, यसरी अस्ताउँदो सूर्यलाई जल चढाइसकेपछि कतिपय व्यक्तिहरू पानीमै बस्नुहुन्छ। कतिपय व्यक्तिहरू पानीभन्दा बाहिर आएर बस्नुहुन्छ, त्यो रात जागराम बस्नुहुन्छ, भगवानको नामको सङ्कीर्तनहरू गर्नुहुन्छ र भजन कीर्तन आदि गर्नुहुन्छ। र केही व्यक्तिहरू भने त्यो अस्ताउँदो सूर्यलाई पूजा गरिसकेपछि आफ्नो घरमा जाने र फेरि प्रातःकालीन समय अर्थात् भनौँ कार्तिक शुक्ल पक्षको सप्तमी तिथिको दिन जुन रहेको छ, उदाउँदो सूर्यलाई जुन पूजा गरिन्छ, जुन अर्घदान आदिहरू गरिन्छ, ती कर्महरू गर्नलाई पुनः प्रातःकालीन समयमा ती जलाशयमा आउने गर्नुहुन्छ। र जो व्यक्ति निराहार व्रत बस्नुहुन्छ र जो व्यक्तिहरू रातभर जागराम बस्नुहुन्छ, ती व्यक्तिहरूले पनि तपाईँको त्यो उदाउँदो सूर्यलाई फेरि पूजाहरू गर्नुहुन्छ, अर्घदान आदि कर्महरू गर्नुहुन्छ, नैवेद्य आदि चढाउनुहुन्छ। त्यसपछि आफ्नो घरमा गएर जसरी आफूले बनाएका नैवेद्य प्रसादहरू थिए ती प्रसादहरूलाई ग्रहण गर्ने र ती ग्रहण गरिसकेपछि यो व्रतको समाप्ति गर्नुहुन्छ। यो छठ पर्वको विशेष सन्देश पनि एउटा रहेको छ। यो सन्देश कस्तो रहेको छ भने जसरी हामीले अस्ताउँदो सूर्य र उदाउँदो सूर्यको पूजा गर्छौँ, जसरी हामीले समाजमा एउटा प्रतिष्ठित र मान्य व्यक्तिको सम्मान गर्छौँ, त्यसै गरी चाहिँ हामीले त्यो समाजमा रहेका विभिन्न निमुखा अथवा भनौँ गरिब दुखीहरूको पनि सेवा गर्नुपर्छ भन्ने एउटा धार्मिक सन्देश पनि दिएको छ। जबकि जोसुकै व्यक्तिहरूले पनि एउटा प्रतिष्ठित व्यक्तिको मात्र सम्मान गर्ने अथवा भनौँ अन्य व्यक्तिहरूलाई त्यति इज्जत प्रतिष्ठाहरू नदिने अवस्था छ भने यता छठ पर्वको महत्त्वले के दर्शाउँछ भने जसरी हामीले अस्ताउँदो सूर्य, जबकि अस्ताउन लागेको सूर्यको कुनै महत्त्व हुँदैन, त्यसको पूजा गरिन्छ। जसरी हामीलाई जीवनमा उदाउँदो सूर्यको हामीले जति प्रतीक्षा गर्छौँ, जति सूर्य उदाएपछि त्यसको महत्त्वको बारेमा चर्चा गर्छौँ, जति त्यसलाई हामीले मान्छौँ, अस्ताउँदो सूर्यलाई हामी मान्दैनौँ। त्यसैले यसले हाम्रो समाजमा यो सन्देश पनि दिएको छ। र जसरी हामीले पर्वको हिसाबले यी कर्महरू गर्छौँ, हामीले हाम्रो संस्कृति अन्तर्गत रहेर यी कर्महरू गर्छौँ भने हामीले व्यवहारिक पक्षमा पनि यी कुराहरूलाई जीवनमा प्रयोग गर्न सक्यौँ भने पक्कै पनि शुभ फल प्राप्त गर्न सक्छौँ।